हामी नेपाली सक्षम छौँ, जुन हाम्रो विषयमा नसोचिकन आफ्नो लागि मात्रै सोचेर जुन अगाडि बढ्दैछन्, तपाईहरुलाई एमसीसीले खान्छ, यति कुरा बुझ्नु। एमसीसीले आम जनसमुदायलाई म आग्रह गर्न चाहन्छु कि एमसीसीको विरुद्धमा अझै सशक्त रूपमा सडकमा आउनको लागि आह्वान गर्छु। हस्त नमस्कार।
जय पर्छ। एमसीसी खारेज गर, एमसीसी खारेज गर,
खारेज गर।
धन्यवाद दाई, तपाईलाई धेरै धेरै। त्यस्तै गरी देशभक्त दार्चुलाबाट आउँदै
नरेन्द्र सिंह धामी, दुहुँ गाउँपालिका, हिगिला, दार्चुला, जहाँ भारतले विस्तारवादले अतिक्रमण गरेको भूमि कालापानी लिपुलेख लिम्पियाधुराबाट म आइरहेको छु। म तपाईँहरूमाझ दुई चार शब्द बोल्न गइरहेको छु, ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। वास्तवमा दार्चुला जिल्ला एउटा विकट जिल्ला भनेर हाम्रो जुन सरकारले घोषणा गर्नुभएको छ, दार्चुला जिल्ला यतिकै विकट नि छैन। दार्चुला जिल्ला विश्वमै बहुमूल्य जडीबुटी यार्सागुम्बा, पाँच औले, जटामसी र चिराइतो लगायतका जडीबुटीहरू दार्चुला जिल्लामा पाइन्छन्। एउटा राज्यको कमजोरी हो दार्चुला जिल्लालाई विकट जिल्ला भनेर हेप्नुको। सौतेनी व्यवहार गर्नु सरकार यो नालायक हो। म एउटा दार्चुला जिल्लावासीको नाताले के भन्न चाहन्छु भने इन्डियासित fight to fight, table to table talk गर्न सक्थ्यौँ, किनकि न दार्चुलामा हिँड्ने बाटो छ, न स्वास्थ्यको लागि एउटा सिटामोल छ। हामीले इन्डियाको गुलामी भएर बस्नुपर्ने भएको छ। सिटामोल किन्न पनि इन्डिया छिर्नुपर्छ, बाटो घाटो पुल पोलाको लागि पनि इन्डिया छिरेर इन्डियाको भूमि प्रयोग गरेर जानुपर्ने छ। नालायक सरकार। त्यसैले दार्चुला जिल्लामा कतिपय घुसखारी पत्रकार मित्रहरू गएर दुई चार पैसाको लोभमा घुस गरी खाएर र इन्डियाको शरणमा परेर दार्चुला जिल्लाको लिम्पियाधुरामा नेपाल र भारतको सिमाना भन्ने पत्रकार मित्रहरू महोदयहरू ध्यान दिएर सुन्नुहोस् र आमवासीहरू नेता बनाउँदाहरू सुन्नुहोस्। खबरदारी छ, कारवाही गर्नेछौँ। किनभने दार्चुला जिल्लाको आधी भाग मात्र हो कालापानी लिपुलेख त दार्चुला जिल्लाको र दार्चुला जिल्लाको आधी भाग मात्र हो। र गणतन्त्र ल्याउने हामी 3 करोड नेपाली जनता हो। त्यसैले म के भन्न चाहन्छु, अग्नितन्त्र किन भन्न चाहन्छु भने एमसीसी कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, अत्याचार र भ्रष्टाचारको जरा ढलाउने विचारमा छौँ। ज्ञानेन्द्र शाहीजीलाई साथ दिनुहुन्छ कि हुन्न तपाईँहरू भन्नुहोस्। अब हामी एमसीसी विरुद्ध सडक आन्दोलन चलाउने विचारमा छौँ। धन्यवाद। मैले धेरै कुराहरू प्रस्तुत गर्न पाएकोमा
यहाँ भ्रम फैलाइयो, ज्ञानेन्द्र शाहीको आन्दोलन कार्यक्रम भनियो, तर यो गलत हो। हामी यो 3 करोड नेपालीको आवाज हो, 3 करोड नेपालीको कार्यक्रम हो। भोलि यो देशमा थुनिने काम ज्ञानेन्द्र शाहीको मात्रै होइन। भोलि एमसीसी आएर लागू भएर यहाँ अमेरिकाले हालीमुहाली गर्यो भने त्यसको चिन्ता ज्ञानेन्द्र शाहीलाई मात्रै होइन, त्यसको असर 3 करोड नेपालीलाई पर्न जान्छ। यो कुरा सम्पूर्ण युवाले हेक्का राख्न जरुरी छ। यही मञ्चबाट गगन थापाज्यूले एक हप्ता अगाडि बोल्नु भएको थियो, तपाईँहरू सरकार सदन सडकबाट आन्दोलन गर्नुहोस्, शक्ति दिनुहोस्, सदनमा म शक्ति दिन्छु, सदनबाट म लड्छु भन्नुभएको थियो। यहाँबाट गगन थापालाई आह्वान गर्न चाहन्छु, यो युवाको मास हेर्नुहोस्, तपाईँ सदनबाट साथ दिनुहोस्, सडकबाट तपाईँलाई साथ दिन। ट्रम्पले भन्नुभयो इरानमा हाम्रो धेरै लगानी छ, हामी फर्केर आउन मिल्दैन भन्नुभयो। यदि भोलि एमसीसी विधेयक पास भएर अमेरिकी सेना नेपाल आयो भने र अहिलेको जस्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हाम्रो लगानी छ, हामी छोड्न मिल्दैन भन्नु भने त्यसको जिम्मेवारी को लिने? केपी ओली लिन्छ कि माधव नेपाल लिन्छ कि प्रचण्डले लिन्छ? शेरबहादुर देउवाले लिन्छ? शेरबहादुर देउवा जसरी पनि पास गर्छु भनेर लागिराख्नु भएको छ। खबरदार, यो कुनै पनि हालतमा हुन दिँदैनौँ। यो एउटा सुरुवात मात्रै हो आन्दोलनको। नेपाली जनताले चाहे भने तपाईँलाई बालुवाटार पुर्याउने, प्रधानमन्त्रीको पदमा पुर्याउने नेपाली जनताले त्यहाँबाट कठारो तानेर जित्न सक्छन्। त्यो शक्ति र क्षमता नेपाली जनतामा छ। जनतालाई हेर्ने सूचना प्रविधि विधेयक आइरहँदा सम्पूर्णमा चिन्ता। त्यति भन्दै प्रचण्डज्यू, नेपाली जनतालाई सूचित गर्न खोज्नु भएन। नेपाली जनतालाई तपाईँहरूका अरिङ्गाललाई आह्वान गर्नुभयो, चिताउन जाऊ आक्रमण गर भन्नुभयो, तपाईँका अरिङ्गालहरू गए, एउटा निर्दोष माथि व्यक्तिमाथि कुटपिट गरे। तर हामी स्वतन्त्र नागरिक डराएनौँ। सरकार डरायो, सरकार कायर भयो र भने बोल्न पाउने अधिकार बन्द गर्छौँ भनेर ल्याउँदैछ। सरकार आलोचित आलोचना सहन सक्ने हुनुपर्छ, सरकार जनताको भावना बुझ्न सक्ने हुनुपर्छ। यो नेकपाको मात्रै सरकार होइन। तिनीहरूलाई अरिङ्गाल पाल्नलाई वैदेशिक रोजगारीको नाममा युवाहरूलाई देश निकाला गरिरहेका छौँ। नेपाली जनता 40 लाख युवा नेपाल हो, नेपाली जनतालाई मान्ने र सह्य हुने छैन। यो विनोद घिमिरे, ज्ञानेन्द्र शाही र यहाँ बोल्ने साथीहरूको मात्रै आवाज होइन, हामीहरू प्रतिनिधित्व गर्ने पात्र मात्र हौँ। 3 करोड नेपालीको आवाज हो यो। यति भन्दै यो विधेयक कुनै पनि हालतमा पास गर्न नदिने चेतावनी दिँदै यहाँबाट छुट्न चाहन्छु। र अन्त्यमा अझै पनि एकचोटि गगन थापालाई स्मरण गर्न चाहे, गराउन चाहे, माइतीघर मण्डलाबाट तपाईँले यही मञ्चबाट बोलिरहेका कुरा एकचोटि सम्झिनुहोस्। नेपाली जनताले सडकबाट सङ्घर्ष गर्छन्, तपाईँहरू सदनमा आन्दोलन गर्नुहोस् र यो विधेयक जसरी पनि फेल गराउने पक्षमा लाग्नुपर्छ भन्दै
सूचना प्रविधि विधेयक खारेज गर, एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर। सम्पूर्ण माइतीघर मण्डलामा उपस्थित हुनुभएका आम सम्पूर्ण युवा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यसैले यहाँहरू सबैले स्वीकार्नुहोस् भ्रष्टाचार विरुद्धको अभियान। हामी आज माइतीघर मण्डलामा आइरहँदा विगत 9-10 महिनादेखि हामी यो भ्रष्टाचारका विषयमा अगाडि बढिरहेका छौँ। यहाँहरू सबैलाई सर्वविदितै छ र भ्रष्टाचारको विरुद्धमा हामीले स्वतन्त्र नागरिकको हैसियतले सडकमा आइरहँदा र स्वतन्त्र नागरिकहरू सचेत हुनुपर्छ भन्ने जुन हामीले अभियान लिएर सडकमा आइरहँदा यो स्वतन्त्र नागरिक र सचेत नेपाली नागरिकहरूको जुन स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रता थियो, यो नेपालको संविधानमा व्यवस्था गरेको धारा 17 को स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने गरी जुन सूचना प्रविधि विधेयक ल्याइयो, आज यो सूचना प्रविधि विधेयकका विरुद्ध आज नेपाली जनताहरूमाथि गर्न थालेको यो कुठाराघात हो। यो पक्का पनि 3 करोड नेपालीको हितमा छैन, किनकि यो 3 करोड नेपालीहरूको बोल्ने अभिव्यक्ति जुन हकमा राखियो त्यसैको ठिक विपरीत यिनीहरूले आज विधेयक ल्याइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। तपाईँ हामीले गरिरहेका गोप्य कुराहरू छन्, तपाईँ हामीले गरिरहेका आलोचनाका कुराहरू छन्, तपाईँ हामीले गरिरहेका नागरिक खबरदारीका कुरा छन्। यही यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा अगाडि बढिरहेको बेलामा, यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा आइरहेको बेलामा अमेरिकाको जुन किसिमको भावी रणनीति र योजना छ, यो नेपाललाई कब्जा गरेर सुरुवाती गरेका छौँ। यो नेपालको सूचना विधेयक र यो एमसिसीको विरुद्धमा देशभरि सल्कनेछ। म एउटा सुदूरपश्चिम र मध्यपश्चिमको नेतृत्व गरेर आज यहाँ प्रतिनिधिमूलक पात्रको रूपमा आइरहँदा जुन त्यो जिल्लामा भएका 20वटा जिल्लाहरूमा जुन किसिमको यिनीहरूले हिजो आफू राजनीति गर्ने बेलामा भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिरहँदा आज त्यही अमेरिकी साम्राज्यवादको अगाडि घुँडा टेक्नु कति लज्जास्पद हो। आज त्यही भारतले विस्तार गर्यो, भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारतमा गएर यिनीहरूले सम्झौता गर्दा यो कतिको जायज हो? यो सबैजना हामी सचेत नागरिकहरूले हामी एउटा दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताका लागि एक हुन जरुरी छ। यो आज एउटा सिङ्गो ज्ञानेन्द्र शाहीले आफ्नो घर र पेट पाल्नका लागि गरेको अभियान होइन। यो राष्ट्रियता संरक्षण गर्न र राष्ट्रको एउटा अस्तित्व जोगाउन अखण्डताको लागि जुन किसिमको प्रयास गरिएको छ यसको आन्दोलन हो। र आज हामीलाई यो जुन बोल्ने अधिकार पनि यसको चाहिँ सूचनाको हक, संचारको हक विपरीत र हाम्रो मौलिक हक विपरीतको जुन किसिमको यो आवाजलाई दमन गर्ने र भोलि यिनीहरूले तानाशाह र निरकुश लाद्ने जुन प्रयास गरेका छन् त्यसको विरुद्धको आन्दोलन हो। त्यसैले सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्न जरुरी छ। म राजनीतिक दलका कार्यकर्ता साथीभाइहरूलाई भन्छु, तपाईँहरू साँच्चीकै राजनीतिक दलको इमान्दार कार्यकर्ता हो, जनताको कार्यकर्ता हो, जनताको सेवा गर्न तपाईँहरूले निर्वाचनबाट तपाईँहरू संसदमा र सरकारमा जानुभएको हो भने आज तिनीहरूलाई खिलौना नबनाउनुहोस्। यो एमालेको एनजिओ होइन, यो काङ्ग्रेसको एउटा चाहिँ भर्ती केन्द्र होइन, माओवादीको रण मैदान होइन, यो नेपाली आमाको भूमि हो। यहाँ 3 करोड नेपालीहरू बस्छन्। यो सम्पूर्ण 3 करोड नेपाली आमाबाट जन्मेका यो नेपालीहरूको हक अधिकार छ। तिमीहरूले हिजो कर्णाली प्रदेशका जिल्लाहरूको फोटो बेचेर खायौ, कर्णाली प्रदेशको माटो र त्यहाँको भूगोलको नक्सा बेचेर खायौ, र त्यहाँका गरिबीको फाइदा उठायौ र त्यहाँका गरिबीहरूको नाम बेचेर खायौ। आज तिमीहरू खाँदा खाँदा ठुलो देश बेचेरै तिमीहरूले चाहिँ यो एउटा किसिमको एमसिसी सम्झौता गरिरहेका छौ। यो राष्ट्रघाती सम्झौता हो, यसको विरुद्धमा आवाज उठ्नुपर्छ र यसका लागि म आग्रह गर्न चाहन्छु, हामी एक नागरिक हौँ। चुनाव आएको बेलामा तपाईँलाई निर्वाचनमा मत हाल्ने मताधिकार छ, स्वतन्त्र रूपमा प्रेस स्वतन्त्रता छ। आज यी पत्रकार भन्ने साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि तपाईँले एउटा समाचार बङ्गाएर लेख्नुभयो भने तपाईँ जेलमा जानुहुन्छ। एउटा पढाउने शिक्षकले गल्ती गरेको कुरा विद्यार्थीले उठायो भने विद्यार्थी जेल जान सक्छ। आज तिमीले तिम्रै नेताका विरुद्धमा आवाज उठायो भने तिमी जेल जान्छौ भने तिमी किन यसको खबरदारी गर्दैनौ? त्यसैले तिमी आफ्नो नेताभन्दा माथि जनताको हितलाई र राष्ट्रिय हितलाई बोकेर आऊ, अनि मात्रै तिमीलाई हामी नेता मान्छौँ। होइन भने तिमीलाई यही मासले सडकमा ल्याउन बाध्य हुनेछ। हामी यही आन्दोलनमा आउँछौँ र यो आन्दोलनलाई हामी देशव्यापी रूपमा चाहिँ बनाउन हामीले योजना बनाएका छौँ। र अन्तमा म भन्न चाहन्छु कि यहाँ कलाकार आउनुपर्छ। खै आज हाम्रो राष्ट्रिय कलाकारहरू राजेश हमाल दाई, हरिवंश आचार्य, खै हाम्रो चाहिँ तपाईँको दिपाश्री निरौला, दीपक राजगिरी, तपाईँ यसै गरी पत्रकार महासंघका स्वतन्त्र पत्रकारहरू खै कहाँ हुनुहुन्छ तपाईँहरू? यो देश तपाईँको होइन? खै यो देशका नागरिकहरू, राजनीतिक दलका कार्यकर्ता, यहाँका चाहिँ राजनीतिक कर्मीहरू, यहाँका सचेत नागरिकहरू, पत्रकार, बुद्धिजीवी, विद्वान र नागरिक समाजका अगुवाहरू र देशभरिका सम्पूर्ण नागरिकहरू एकपटक आफूलाई र आफ्नो सन्ततिलाई बोल्ने हक र जुन किसिमको सूचना पाउने हक र गोपनीयताको हकको कुराको सुनिश्चित गर्नका लागि हामी एकपटक यो आन्दोलनमा आउँ। राज्य र राष्ट्रका लागि आउँ, या कुनै व्यक्तिका लागि आउन जरुरी छैन, या नेता बनाउनका लागि आउन जरुरी छैन, हाम्रो अधिकार सुनिश्चित गर्नका लागि आउन जरुरी छ। यदि हामी यो आन्दोलनमा व्यक्तिगत स्वार्थ लिएर आयौँ भने कदापि सफल हुन सक्दैनौँ। त्यसैले व्यक्तिगत स्वार्थलाई घरमै छोडेर आउनुहोस् र यो आन्दोलनमा हात मिलाउनुहोस्। आज ज्ञानेन्द्र शाहीले नेतृत्व गर्दैमा तपाईँलाई आपत्ति हुन्छ? ज्ञानेन्द्र शाहीले अगुवाई गर्दैमा तपाईँलाई आपत्ति हुन्छ? तपाईँलाई यदि त्यो आपत्ति हुन्छ भने तपाईँ अगाडि लाग्नुहोस्। खै मैले गगन थापालाई आज देखिनँ, कहाँ हुनुहुन्छ? अस्ति यही मञ्चबाट बोल्नु भएको थियो। तपाईँ पनि आउनुहोस्। र अर्को नेकपा भित्रका केही यो एमसिसीका विरुद्धमा बोल्ने भीमराव हुनुहुन्छ, तपाईँ पनि आउनुहोस् यो सडकमा। काङ्ग्रेसका विश्व प्रकाशजी हुनुहुन्छ, तपाईँ पनि यही सडकमा आउनुहोस्। तपाईँहरू संसदमा मात्रै गर्दा तपाईँलाई भित्रबाट हालेको सुईले फेरि तपाईँको बोली बन्द हुन सक्छ। त्यसैले सडकमा आउनुहोस्। सडकमा हामी साथ दिन तयार छौँ र नेपाली जनताको बेहितमा हुने, राष्ट्रघाती हुने कुनै पनि सम्झौताका विरुद्ध नेपाली जनता हामी लाग्छौँ, लाग्नकै लागि यो ज्यान अर्पण गरेका छौँ भन्दै अन्तमा म बिदा हुन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर।
परिवर्तन हुन्छ, देशमा स्थिरता आउँछ, देशमा राजनीतिक सन्तुलन आउँछ। तर आज हामीले अपेक्षा गरेको भन्दा ठिक उल्टो भइरहेको छ। बारम्बार आज देशमा जब दुई तिहाईको सरकार आयो, राजनीतिक खिचातानी भइरहेको छ। आज म विशेष गरी अरू कुरामा जोड्न चाहन्न, जो अहिले नेपाल सरकारले आज संविधानमाथि त्यो क्याम्पसमा कि त अखिल छ, कि त अनेरा सल्यु छ, कि त नेविसंघ छ, सायद त्यो लाग्थ्यो होला। खबरदार, तिम्रा दिन गए, दिन अब आम नेपाली जनताको आउँदैछ। अब आम नेपाली जनताको दिन आउँदैछ। म चेतावनी दिन चाहन्छु, म यहीँबाट चेतावनी दिन चाहन्छु लामिछानेज्यूलाई। मैले चितवनको भएको नाताले यो कुरा जोड्न चाहे। हिजो चितवनबाट काठमाडौँ यो अभियानको लागि, यो कार्यक्रमको लागि भनेर आउँदै गर्दा मेरो मनमा ठुलो उत्साह थियो, मेरो मनमा ठुलो उमङ्ग थियो। तर आज यहाँ माइती घर मण्डलमा उपस्थित हुँदै गर्दा मेरो मनमा कता कता अनिको महसुस भएको छ, किनकि मेरो मनमा पूर्ण विश्वास थियो आज रवि लामिछाने 3 करोड नेपाली जनताको हिरो हो। त्यसैले रवि।
सम्झौता मुर्दाबाद, एमसीसी सम्झौता मुर्दाबाद, देशद्रोही सरकार मुर्दाबाद, देशद्रोही सरकार मुर्दाबाद, देशद्रोही सरकार मुर्दाबाद।
डाक्टर नन्द काफली कहाँ हुनुहुन्छ? अब तपाईँको पालो भएको हुँदा मञ्चमा आइदिनु। डाक्टर नन्द काफली। हात खारेज गर्नु, आधा टाढो उठाउनुहोस्। आजको अनेक विषयवस्तु तपाईँका धेरै जायज छन्, तर आज त्यो विषयमा हामी कुरा गर्दैनौँ।
कर्पोरेसनको सन्दर्भमा यो भनेको अमेरिकाले गरेको एउटा षड्यन्त्रमूलक काम हो। हेर्नुहोस्, यसमा रणभूमि नेपाललाई बनाउँदैछ अमेरिकाले। रणभूमि नेपाललाई बनाएर यहाँ हजारौँ किसिमका हात हतियार उत्खनन गरेर यहाँ हरेक क्षेत्रलाई चाहिँ परास्त पार्ने एउटा उसले त्यो रणनीति ल्याएको छ, जुन रणनीति हाम्रो नेपाल राष्ट्रका निम्ति कहिल्यै पनि त्यो विशेष किसिमको भएन, त्यो राष्ट्रघाती छ। त्यसका विरुद्धमा आज तपाईँ हामी एकजुट हुन जरुरी छ। र अर्को सूचना तथा सञ्चार विधेयकमा चाहिँ अब त्यसमा चाहिँ अब मूलत साथीहरूले पनि भनिसक्नुभयो, यो विधेयक नेपाली जनतालाई चाहिँ कुण्ठित गर्ने विधेयक हो। यो विधेयक कसैलाई पनि मान्य हुने छैन। त्यसकारण यो विधेयक ल्याउने केपी ओली दलाल युवा, लाखौँ युवा अब जाग्दैछौँ, तिमीहरूको मृत्युको दिन सुरु भयो। म आज यो मञ्चबाट यो कुरा पनि यहाँ राख्न चाहन्छु जनसमुदायहरू। अर्को कुरा छ एउटा, फेरि अर्को कुरा के छ भन्दाखेरि चाहिँ एउटा उखान छ, हेर्नुहोस्, एउटा इतिहासमा एउटा उखान छ, यदि मेरो गतिशील रेल चल्ने हो भने म केवल त्यो देशमा गएर बस्नेछु जहाँ राजनीतिक स्वाधीनता, सहनशीलता र कानुन समक्ष सम्पूर्ण नागरिकमा समान किसिमको नियम होस्। यो नियममा आधारित रहेर हामी एकजुट हुन जरुरी छ। यी दलालहरूलाई, यी राष्ट्रघाती दलालहरूलाई चाहिँ लखेड्नु छ। जनसमुदाय आज हेर्नुहोस् त, विश्वमै अब आज हरेक ठाउँमा मलाई सूचना प्राप्त भएको छ। ब्यारेकभित्र यो आर्मीका सन्दर्भमा पनि ब्यारेकबाट पनि मलाई थुप्रो सूचना आएको छ, प्रहरीका साथीहरूबाट पनि थुप्रो सूचना आएको छ। आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा किन अन्याय भएको छ, किन अत्याचार भएको छ, किन शोषण भएको छ, किन दमन भएको छ, किन ठुलो वर्गले सानो वर्गलाई किन दमन गर्यो? आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो दमन गर्न कसैलाई पनि दिएको अधिकार छैन। कम भएको हुनाले धेरै कुरा बाँकी नै।